पकाउनु भयो हो। यस्तो छ है साथीहरू, हाम्रो खानाको हालत यस्तो छ। यता अचार, यता दाल।
त्यत्रो भइसक्यो डाइटिङ म पेल्दैछु है गाइजहरू।
साथीहरू म चाहिँ खाना खान थालेँ पनि। फोटो चाहिँ फेरि हो कि मान्छे चाहिँ फेरि यस्तो छ है रियलमा चाहिँ।
आएको कारणले गर्दा मेरी आमा आइ आइ कति राम्री, म चाहिँ उहाँको छोरो अनि त्यसपछि गएर म उहाँ आमा म छोरो हो, तर हामी बाहिर भनेको दिदी।
किनभने बिमारी छ आज, बिमारी हुँदा हुँदै पनि हामीले आउनु भनेर।
आमा रेकर्ड भएको छैन।
साथीहरू यहाँहरू सम्पूर्ण फेरि पनि मेरो नमस्कार। म चाहिँ सहरिया बुहारीको राधा। आज चाहिँ म चाहिँ सुटिङमा आएको छु। उता चाहिँ सुटिङ भइरहेको छ अनि म चाहिँ यता आएर हजुरहरूसँग यसो छुस्स जोड्यौँ न त भनेर भिडियो बनाएकी छु है। अनि हजुरहरूले यो हप्ताको 84 भाग त हेरिसक्नुभएको छ। हजुरहरूलाई के कस्तो लाग्यो जस्ताको तस्तै कमेन्ट गर्नुहोला है। अनि हामीलाई सल्लाह सुझाव पनि दिन नभुल्नुहोला। र साथीहरू आज चाहिँ हामी अब 84, 85, 86 भागको सुटिङमा चाहिँ एकदमै लगातार खटिराखेका छौँ र सुटिङ उता भइराखेको छ। र आज हजुरहरूलाई म सुटिङ रिपोर्टको सबै भिडियोहरू देखाउने छु। हाम्रो सुटिङ कहाँ कसरी र कति समयसम्म हुन्छ होइन, हजुरहरूलाई सबै देखाउने छु। हजुरहरू चाहिँ भिडियो अन्तिमसम्म हेर्न चाहिँ नभुल्नुहोला है। साथीहरू हाम्रो चाहिँ यहाँ खाना पाक्दैछ, हेर्नुहोस्। खाना पकाउनु भयो हो। अप्पो मासु पो पाक्दै रहेछ त हौ साथीहरू, त्यो पनि आगोमा। ल है अब चाहिँ छिटो छिटो यता ग्यासमा पनि पाक्दैछ, यता खाना हो क्या र यो दाल हो के अरे। अब खाने हो साथीहरू, यस्तै छ के गर्ने होइन, आफ्नै गाउँघरमा आए जस्तै हुन्छ। यता चाहिँ सुटिङ भइराखेको छ साथीहरू, गर्मी पनि छ, के गर्ने।
चाहिन्छ कोहीमा, कोहीमा के चाहिन्छ, कोहीमा बसन्ती चाहिन्छ, यो लुगा लाएको है त, यो चाहिन्छ कि।
ओह कस्तो धुवाँ भने भाइ भित्र त। पहिला पहिला गाउँमा दाउरै पकाएर खाइन्थ्यो, अहिले दाउराको धुवाले रुवाउँदो रहेछ। साथीहरू यहाँ चाहिँ यतिको भयो पाकिसक्यो। वाह क्या मिठो छ यार, बास्ना त मिठो छ साथीहरू। खाँदा कस्तो होला अहिले खाउँला। साथीहरू भोकले एकदमै पेट बटारिसक्यो। अब चाहिँ हामी खाना खान्छौँ है। खाना पस्किनु भन्नु पर्यो भनेको दिदी कता जानुभएछ। यता खाना चाहिँ यस्तो छ है साथीहरू, हाम्रो खानाको हालत यस्तो छ। यता अचार, यता दाल। के गर्ने, परदेशी जिन्दगी यस्तै हो साथीहरू, काम गर्नै पर्यो। यस्तो छ थकाइ लाहा, उता घाम लाएर सानो छैन, गर्मी भएको छ, यस्तै छ साथीहरू, गाह्रो छ, धेरै गाह्रो छ। बाँचिन्जेल दुःख सुख त गर्नै पर्दो रहेछ होइन, के गर्नु। साथीहरू यहाँ डाइटिङ खाएको अरे शिशिरले, अन्डो, लोकल अन्डा।
त्यत्रो भइसक्यो डाइटिङ म पेल्दैछु है गाइजहरू। गर्दैन थियो, त्यसैले खाना पर्छ, खाने हो, खाना जन्मिएको हो, हामी कसैको झोले होइन, हामी खाना जन्मिएको हो।
खाऊ खाऊ, खाना जन्मेहरू खाऊ, तिमी खाऊ रमाऊ। अब हामी पनि खाने हो। मासु पनि आयो, म चाहिँ खाइहाल्छु है साथीहरू।
के तपाईँ दुईजना डिभोर्स गर्नुपर्छ भने मलाई भन्नु, म वकिल पढायो नि फेरि।
ओह डिभोर्स गरिदिने मान्छे बाबा, अरूलाई डिभोर्स गर्नु त्यति सजिलो हुन्छ ल तिमी गर त है।
म त कहाँ गर्छु त, मैले बिहे गरेको भए
त्यो त बिहे गरेपछि कति गाह्रो हुन्छ होइन, माया पिरिम बस्छ, बुढा र बुढीको झगडा भनेको परालका।
ए भयो भने जा माइत 2-4 महिना बसेर आऊ भनेर माइत निकाल्ने हो होइन।
सुन्नुहोस् है साथीहरू शिशिरको कुरा,
अनि 2-4 महिना बस जाऊ, तिमीलाई यहाँ दुःख हुन्छ भनेर माइत निकाल्छु, पछि यत्रैसितै ल्याउँदैन म फर्काएर
यस्तो यस्तो अपराधी छोरा मान्छेको सोचै अलगै हुँदो रहेछ।
अर्की केटी ल्याइदिनु।
के गर्नु र, छोरा भनेर के गर्नु, यस्तो छोराहरू त।
होइन है होइन, त्यो गाई त्यत्तिकै भनेको मैले जिस्काएको हो। तर जस्तो जे भए पनि बुढी भनेको त घरको एउटा लक्ष्मी हो होइन। त्यो लक्ष्मीलाई चाहिँ हामीले गर्न हुँदैन, अपहेलना गर्नु हुँदैन, घृणा गर्नु हुँदैन।
हजुर
नारी भनेको नारी हो, नारी नभएर घर हुँदैन, फेरि नारीको भर हुँदैन।
लास्टमा भर हुँदैन रे, अब के गर्नु र,
इन्डिङ चाहिँ त्यहीँ हुन्छ कि त्यहीँ भयो।
इन्डिङ चाहिँ नारीको भर हुन्न भनिदिइहाल्यो। ल यस्तो पनि
आमा मासु बढिहाल्नु है मलाई।
ओ मासु बढी अन्डा नि खाँदैछ, उता मासु बढिहाल्नु रे। साथीहरू म चाहिँ खाना खान थालेँ।
काकालाई 4-5.5 काकालाई
ल सर खाना खान आउनु।
दिदी त्यो यो यता ल्याउनु, त्यो यता ल्याउनु, त्यसो भए ल्याउनु।
ल साथीहरू खाना खाइयो, तपाईँहरू पनि खानु होला है, भोक लागिसक्यो होला।
खानु दिदी, तपाईँ पनि खानु। दिदी त हाम्रो भगवान् हो नि।
आफ्नै दिदी जस्तो मान्छेहरू कहिले कहिले काम नभएको बेला आम है सर।
दिदी भए के अरे ए आमा आमा भने त्यो भिडियो नहाल्नु ल, नबनाउनु न।
लास्ट मिठो छ भाइ, सिलौटोमा पिसेको अचार।
मेरो बासु जस्तो गर्दैन, यो कुरा काटेर होइन भिडियो के आमाले भिडियो बनाइराखेको क्या त्यहाँ।
हजुर के भयो?
कसो कुरा रियलमा पनि धेरै माया गर्नुहुन्छ, ल माया गरेर दिएको। साथीहरू खाना खायो, डङरङ्ग अगायो, पेट पनि यत्रो भयो होइन। अब फेरि अल्छी लाग्यो, उता बाहिर काम भइरहेको छ, यता अल्छीहरू पनि पुरा सुतिरहेको छ। पैसै पैसाको भिडियो हेरेर नसक्नु आएर सुतिरहेको छ पेट। ह्या त्यसो जाऊ पैसा गर्न नदेखाएर रिस उठ्छ है। म हेर्दिनँ साथीहरू, म तपाईँहरूसँग कुरा गर्छु, म के हेर्नु होइन, त्यो पैसा आउन नदेखाएर पैसा भन्ने चिज खल्ली बल्ली हो क्या। मान्छे जस्तो जे शिशिरको फोटो हेर्नुहोस् न साथीहरू, यहाँ मान्छे जे भए पनि फोटो चाहिँ फेरि हो क्या, मान्छे चाहिँ फेरि यस्तो छ है रियलमा चाहिँ। भुँडी भ्यान्ट्याङ पुरै मोटाएर परिसक्यो आज। साथीहरू हामी सुटिङ गर्दा गर्दा थाकिसक्यौँ, भात खाएर पनि यता भोक लागिसक्यो रे, के खाइरहेछ यहाँ, दाल खाँदैछ चोरेर है, त्यो पनि चोरेर चोरेर खाने यसरी सकिन्छ।
हेलो गाइज, दाल हो दाल।
शिशिरको अन्न सक्यो आज चाहिँ होइन, किनभने आजको मौसम पनि धेरै गर्मी थियो। अनि त्यसपछि बिहानदेखि
किनभने आज चाहिँ मौसम एकदमै गर्मी भएको कारणले गर्दा हामी ढिलो आयौँ, ढिलो सुटिङ भयो, एकदमै ढिलो आएको कारणले गर्दा मेरी आमा आइ आइ कति राम्री, म चाहिँ उहाँको छोरो होइन।
हजुर यस
हामी तर यस्तो यो सहरिया बुहारीको टिममा मात्रै छोरो, अनि त्यसपछि गएर म उहाँ आमा म छोरो हो, तर हामी बाहिर भनेको दिदीभाइ हो स्पेसल होइन।
ओ गुड गुड गुड, बल्ल सही कुरा गरे मेरो छोरोले।
आए हाय म त कति राम्रो।
ओ भन्न त अर्कै आएको थियो तर भनिनँ साथीहरू, मनमै राखेँ भन्न।
के भएको सबजना?
हेर यता मधु चाहिँ यस्तो हालत छ, बडा बिमारी छ।
नमस्ते सबैजनालाई।
नमस्ते भन्नुभएको छ उहाँले। यस्तो हालत छ मधुको चाहिँ, किनभने बिमारी छ आज।
हेर्नु फलो 2,29,000।
बिमारी हुँदा हुँदै पनि हामीले आउनु भनेर भइरहेछ, आउनु भनेर चाहिँ आउनु भएको हो।
आमा रेकर्ड भएको छैन। ए।
बडा के गर्ने होइन, काम भइसकेपछि गाह्रो हुँदो रहेछ के।
लुङ छ नि मेरो बवाल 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 कुराहरू।
धन्यवाद मधुदी। फाइनल साथीहरू, आजको लागि चाहिँ हाम्रो सुटिङ सकिसकेको छ र सकिएर पनि म चाहिँ घरमा आइसकेको छु र घर आएर पनि ड्रेस चेन्ज गरिसकेको छु है। र हजुरहरूले यो हप्ताको भिडियो त देखिसक्नु भएको छ र यो हप्तामा चाहिँ मधुको बिहेमा चाहिँ एकदमै बाधाहरू लागेको छ, किनभने बसन्तीको आमा हाम्रो जेठानी दिदी माइत जानुभएको छ र यो सबको भागीदार भनेको चाहिँ शिशिरका बा हुनुहुन्छ। शिशिरका बाले नै मधु विधवा केटी हो भनेर अनेक कुराहरू लगाएको हुनाले जेठानी दिदीले कुरा नबुझेर माइत जानुभएको छ। र यो कुराहरू कसले लगायो भन्ने कुरा, किन बसन्तीका आमा माइत गयो भन्ने कुरा बसन्तीले बुझ्न खोज्दै गर्दाखेरि बसन्ती हाम्रो घरको आडामा आएर यसरी सुनेको अवस्था छ र सुन्दाखेरि सबै कुराहरू खुलेको छ, किनभने मैले सोधेको छु अनि शिशिरका बाले चाहिँ सबै कुराहरू भन्नुभएको छ र भनेर बसन्तीले सबै थाहा पनि पाइसके। अब थाहा पाइसकेपछि के होला त, अब आउने हप्तामा के के होला त, अब के बसन्तीको आमा नआए नै बिहे होला त? मैले त बसन्तीको आमा नआए पनि नआओस्, बिहे गरिदिन्छु जसरी पनि भनेर भनेकी छु। के बिहे होला या नहोला, बसन्तीका आमा घर आउला या नआउला, हजुरहरूले पक्कै पनि यो हेर्न चाहिँ नछुटाउनु होला है। हजुरहरूले यति धेरै माया गरेर हाम्रो भिडियो हेरिदिनु भएको छ, हजुरहरूलाई हृदयदेखि नै धेरै धेरै धन्यवाद दिन चाहन्छु। र मेरो यो भिडियो पनि मेरो च्यानलमा आएर हेरिदिनु भएकोमा हजुरहरूलाई फेरि पनि धन्यवाद भन्दै आजको लागि चाहिँ म हजुरहरूबाट बिदा चाहन्छु। हस्त धन्यवाद, नमस्कार, बाई बाई।